ल सिहारी जङ्गलको सिहारी सामुदायिक सिहारी गाविसमा रहेको पञ्चकोटी सामुदायिकभित्र रहेको पञ्चकोटी पिकनिक स्पोटबाट अब बाहिर जाँदै गरेको अवस्था हो। धेरै गइसक्नु पनि भयो, कोही नाच्दै गाउँदै पनि हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ। म पनि बाहिर निस्किरहेको छु। नन्द भाउजू ताल भनेर अगाडिपट्टि एउटा फोटो बोर्ड राखेको छ। बोटिङको व्यवस्था छ अरे। 200 मिटर अगाडि नन्द भाउजू ताल भनेर देखियो। अब बायाँतिर गइसकेपछि यताबाट मणिग्राम पुग्नुपर्ने पुग्छ, निस्किन्छ। यहाँबाट मणिग्राम 10 मिनटमा पुगिन्छ भने यहाँ बायाँतिर बच्चाहरू चिप्लेटी खेलिरहेका छन्, लेङ्गे पिङ पनि खेलिरहेका छन्। कोही आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ। माथि 52 कोटी सिद्धधाम भनेर यता बायाँ दाहिनेतिर चाहिँ एउटा देखियो। सिद्धधाम त रहेछ, तर अब खाइसकेको मान्छेले सिद्धधामतिर के जानु। डिएन रेस्ट्रो भनेर बायाँतिर रहेछ। 52 कोटी पूजा सामग्री तथा चमेना गृह भनेको रहेछ तपाईँको। 52 कोटी राष्ट्रिय सेवा समिति रे ल। यता 52 कोटी सामुदायिक वन उपभोक्ता समिति समूह भनेको रहेछ। 52 कोटी चाहिँ त्यसमा राष्ट्रिय सेवा समितिमा चाहिँ गाईहरू पनि पालिएको रहेछ देखियो। अब 52 कोटीबाट फर्किरहेको अवस्थामा पनि दायाँ बायाँ जङ्गल छ, दायाँ बायाँ बार लगाएको छ। सायद यो जङ्गलको चाहिँ संरक्षण गरिएको हुनुपर्छ। यहाँ बायाँतिर 52 कोटी दरबारको 52 कोटी पूजा धाम, 52 कोटी धाम जाने, बस्ने, रमाइलो गर्ने हो भने तपाईँ पनि आउन सक्नुहुन्छ। अब यहाँ दुईवटा बाटो भयो। यो दायाँ बाटो अघि म आएको कच्ची बाटो थियो भने यो बायाँपट्टिको बाटो एकदम पिच राम्रो बाटो छ, त्यस कारणले म पिचको राम्रो बाटो पनि जान्छु। अब यहाँ पिकनिक स्पोटबाट निक्लिने केटाहरू युवाहरू चाहिँ एउटा बाइकमा चार चारजना चढेर, एउटा स्कुटीमा चार चारजना महिलाहरू चढेर चाहिँ पनि फर्किनु भयो। यो चाहिँ अलिक नीति विरुद्ध, नियम विरुद्ध नै भएको छ। अब यो पिकनिक खाएँ भन्दैमा, अलिअलि खाएँ भन्दैमा चार चारजना चढ्नु उचित होइन। त्यो पनि नियमै मिचेर हेलमेट नलाइकन चार चारजना चढ्नु राम्रो होइन। सबैले नियमको पालना गर्नु जरुरी छ। यो बाटो भित्रभित्र गएको छ, सायद यो बाटो गाउँतिर जान्छ होला। त्यस कारणले यहाँ गाउँतिर जान मलाई खासै पर्ने त होइन, तैपनि कहाँसम्म जान्छ हेरौँ। धेरै भित्र गयो भने म पनि फर्किनु पर्ने हुन्छ। र यो बाहिर बाहिर गयो भने म पनि यही बाटो जान्छु। सायद अगाडि एउटा बाटो चोक छ जस्तो देखिन्छ, मणिग्राम निक्लिने देखियो। यो बाटो जान मिल्ला जस्तो लाग्यो। बायाँतिर पनि एउटा बाटो रहेछ, उतातिर चाहिँ नवदुर्गा तरकारी फार्म तर्फ जाने रहेछ। म चाहिँ दाहिनेतिरबाट गएँ, जाँदैछु। त बाटो त कति हो कति तराईमा, यता नि बाटो उता नि बाटो, तराईको बाटो हिँड्न पनि साह्रै गाह्रो हुन्छ। एकैछिनमा कहाँ पुगिन्छ कहाँ पुगिन्छ थाहै हुँदैन। म अघि टाइगर टप्सलाई बायाँ पारेर आएको थिएँ, अब टाइगर प्यालेसलाई बायाँ पारेर आएको थिएँ भने अब टाइगर प्यालेसलाई म दाहिने पारेर जाँदैछु। र म अघि मणिग्रामबाट छिरेको मान्छे हो गाडी लिएर, तर अब अहिले सायद मणिग्रामदेखि माथि नै कतै निक्लिन्छु होला भन्ने मलाई लागिरहेको छ। बाटो पिच छ। टाइगर टपलाई दायाँ पार्दै आएको, बायाँ पार्दै आएको मान्छे टाइगर टपलाई दायाँ पार्दै जाँदैछु। सायद मणिग्राममै निक्लिन्छ होला। ए यो त मणिग्रामको माथि अलि माथि त निक्लिने जस्तो देखियो, तर घुम्दै घुम्दै टाइगर प्यालेसतिरै पो जाला जस्तो छ। यहाँतिर अब हेलमेट पनि लगाउनुहुन्न कसैले, किनकि गर्मी छ भनेर हेलमेट लगाउनुहुन्न, तर हेलमेटले टाउको जोगाउँछ भन्ने कुरा उहाँहरूले बुझ्नु हुँदैन। ट्राफिक छैन किन हेलमेट लाउनु पर्यो भनेर भन्नुहुन्छ, त्यस्तो सोध्नुहुन्छ। यहाँ सहकारी नमुना गाउँ सुपौली भनेर पनि देखियो, यहाँ जङ्गल रेस्टुरेन्ट भनेर देखियो। जङ्गल रेस्टुरेन्टमा चाहिँ अब खाँदै गर्नुभएका चाहिँ युवा युवतीहरू समूहहरू पनि देखियो। कोही हुक्का तान्दै, कोही बियर तान्दै, कोही के तान्दै आज शनिबारको दिनमा मनोरञ्जन गर्न आउनुभएको रहेछ। यो बभनी टोल विकास संस्था तिलोत्तमा भन्यो, पछि मणिग्राम भनेकै तिलोत्तमामा हो। तिलोत्तमाको चाहिँ यहाँ एडभर्टाइज गरियो, ओसिस रेस्टुरेन्ट भनेको छ। अनि अघि उताबाट दाहिनेबाट पनि म ओसिस रेस्टुरेन्ट देखेको थिएँ, अहिले पनि ओसिस रेस्टुरेन्ट देखियो। भनेपछि म अघि दाहिनेबाट ओसिस रेस्टुरेन्ट दाहिनेबाट गएको थिएँ, अब म अघि बायाँबाट गएको थिएँ, अहिले म दाहिनेबाट फर्किँदैछु। अनि एउटा सानो सानो चक्कर लगाइएको रहेछ। बाटो अलिक नराम्रो भएको हुनाले त्यो गाडी पनि हल्लिएको छ र यो भिडियो पनि हल्लिएको छ। के गर्नु, नेपालको बाटो यस्तै हो, कता राम्रो हुन्छ कतै नराम्रो हुन्छ, साह्रै खत्तम हुन्छ। सबैतिर एकनासको बाटो बनाउनको लागि न जनताले पहल गर्नुहुन्छ न नेताजीहरूले पहल गर्नुहुन्छ। पहल कसैले गर्नुहुन्न, जस्तो चलेको छ चल्दैछ, चल्छ यतिको भए त भन्ने हुन्छ। यस कारणले भिडियो पनि हल्लिन्छ, गाडी पनि हल्लिन्छ। 5 बजिसकेछ। सामुदायिक आधारभूत विद्यालय भनेर भनियो। सायद यो बमनी खोला भनेपछि यो बमनी खोलाबाट तलतिर त किन जानु, मणिग्रामै पुगिन्छ। यो बमनी खोलाबाट माथि लाग्यो भने बभनी खोला पुलबाट चाहिँ राम्रो पिच देखियो, तर माथि लाग्यो भने सायद माथि बुटोलतिरै पुगिन्छ जस्तो लागेर म यतै लागेँ। बाटो त जता हेऱ्यो उतै बाटो छ, बाटो सबै पिचै पिच भएको छ। धेरै माथि त म पनि नजाउँ, अब बाटो माथि राम्रो छ तर उतापट्टि पनि बाटो छ। म चाहिँ हाइवेतिर निक्लिने कोसिस गर्छु। हाइवे अलिक पर छ। शनिबारको दिन सबै रमाउनै खोज्नुहुन्छ।
चाहिँ बाइक चलाउँदाखेरि हेलमेट लाउनुहुन्न। हेलमेट नलाउनेहरूले पछि आफै धोका पाउनुहुन्छ। कसैको केही नहोस्, तर हेलमेट लाउनु पर्ने चाहिँ हुन्छ। आफ्नो सुरक्षाको लागि पनि हेलमेट लाउनु पर्ने हुन्छ। बाटो कच्ची कच्ची रहेछ, पिच त भएको तर पिच उठिसकेको रहेछ। राम्रो बाटो हुँदाहुँदै छोडेर नराम्रो बाटोतिर आइएछ। कोही नाक मुख सबै छोपिने गरी गर्मीले गर्दा होला सब छोपेर आँखा मात्र देखाएर हिँड्नुभएको छ भने कोही कोही मुसलमानहरूले चाहिँ, कोही कोही नभनौँ मुसलमानहरूले बाध्यतावश सबै नाकमुख छोप्नुपर्ने हुन्छ भने हिन्दूहरूले पनि आफै जानी जानी नाकमुख छोपेर हिँड्नुभएको छ। यो अगाडि बाटो छैन रहेछ, यो अगाडिपट्टि अब ब्लक गरेको छ। यहाँ सायद पिच बन्दै गरेको हो कि क्या हो, घर बनाउँदै फुटाउँदै गरेको रहेछ। त्यस कारणले घर मर्मत जुत्ताको लागि हुँदैछ भनेको रहेछ। अब अगाडि हाइवे त भेटिसक्यो, तर फुटाउँदै गरेको हुनाले बाटो नै बन्द गरेर त फुटाउनु नपर्ने हो। अर्को बाटो जानु पनि हुन्छ। हस् त, धन्यवाद। भिडियो हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। थोरै जानकारी भए पनि पाउनुभयो। धन्यवाद। दिन शुभ रहोस्।